अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2081 का सम्बन्धमा विरोधको सूचना दर्ता गर्नुहुने र आफ्नो कोणबाट यस अध्यादेशका सम्बन्धमा विचार व्यक्त गर्नुहुने सबै मान्य सदस्यज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूले हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्था र राष्ट्रिय सभाको नियमावलीको भरपूर सदुपयोग गर्दै आफ्ना असहमति र विरोध व्यक्त गर्नुभएको छ। त्यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। जहाँसम्म सभा अध्यक्ष महोदय, मान्यज्यूहरूले उठाउनुभएका विषयहरू छन्, मैले ध्यानपूर्वक सुने, नोट पनि गरेको छु र म धेरै लामो समय मैले लिने मेरो चाहिँ चाहना होइन, तर केही विषयहरूमा अन्यल अस्पष्टता रहेको मैले पाएँ। त्यस कारणले म संक्षिप्तमा स्पष्ट गर्ने, अन्यल हटाउनका निम्ति सहयोग गर्ने मैले त्यो कोसिस गर्नेछु। सभामुख महोदय, अध्यक्ष महोदय, सबभन्दा पहिला त यो अध्यादेश जस्तो अवस्थामा आयो, जसरी आयो, यसरी आउन मिल्थ्यो मिल्दैन थियो भन्ने कोणबाट पनि मान्यज्यूहरूले विचार व्यक्त गर्नुभएको छ। पाइन्छ विचार व्यक्त गर्न। केही आरोपजन्य पदावलीहरूको पनि प्रयोग गर्नुभएको छ। कुन पदावली प्रयोग गर्ने कुन नगर्ने स्वयं मान्यजीले सोच्ने कुरा हो, वक्ताले सोच्ने कुरा हो। तर म के भन्न चाहन्छु भने यो अध्यादेश जुन बाटोबाट आएको छ त्यो ठिक बाटोबाट आएको छ। यसले हाम्रो संविधानको व्यवस्था, हाम्रो कानुनको व्यवस्था, राष्ट्रिय सभाको नियमावलीको व्यवस्था कुनै चिजलाई पनि उल्लङ्घन गरेको छैन, अक्षरश अनुसरण गरेको छ। लाग्ला यसले मेरो भावनालाई प्रतिनिधित्व गरेन भन्ने लाग्ला, त्यो अलग चिज हो। तर संविधान, कानुन र राष्ट्रिय सभाको नियमावलीको सीमाभित्र रहेर त्यसलाई अक्षरश अनुसरण गरेर यो अध्यादेश आएको छ भन्ने कुरा म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सामान्यतया अध्यादेश कति बेला आउँछ? अध्यादेशको बारेमा पनि हामी अन्यलमा रहनु हुँदैन। अध्यादेश त्यति बेला आउँछ जति बेला प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चालु भइरहेको हुँदैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चलि नरहेको अवस्थामा सरकारले आवश्यक महसुस गर्यो भने अध्यादेश आउँछ। र म के स्पष्ट गर्न चाहन्छु भने यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक प्रतिनिधि सभाको अर्थ समितिमा विचाराधीन थियो। यो कुनै अलमलको अस्पष्टताको कुरा होइन, विचाराधीन थियो। विचाराधीन रहेकै अवस्थामा सरकारले एकातर्फ त्यो समितिमा विचाराधीन रहेको विधेयक फिर्ता लिनका निम्ति निर्णय गर्यो र पत्राचार गर्यो। अर्कोतर्फ यो अध्यादेश जारी गर्ने, अगाडि बढाउने निर्णय गर्यो। यो सँगसँगै गरिरहेको छ र यसो गर्न पाइन्छ। म लाउडली भन्न चाहन्छु, यसो गर्न पाइन्छ र कुनै नियमले, कुनै कानुनले, कुनै नियमावलीले यो चिजलाई रोक्दैन। अध्यादेश दुईटा अवस्थामा आउँछ। एउटा सरकारले आवश्यकता महसुस गरेको अवस्थामा आउँछ। कहिलेकाहीँ के लाग्छ भनेदेखि सरकारले छिटो र तीव्र गतिमा काम गर्न आवश्यकता महसुस गर्यो भने सदन नजिक छ, सदन नजिक आउँदैछ भने पनि त्यस्तो बेलामा सदन चलिरहेको छैन भने सरकारले ल्याउन सक्छ। त्यस कारणले यो चाहिँ कुनै कानुनी व्यवस्था, नियमावलीका व्यवस्थाहरूलाई उल्लङ्घन गरियो कि भनेर ठान्नुपर्ने, त्यो चाहिँ त्यस कोणबाट विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। म यसमा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म अब यो नियतको कुरा गर्नुभएको छ, यो नियत चाहिँ कस्तो चिज हो भने त्यसलाई यहाँले कसरी मेजर गर्ने, कसरी नाप्ने? सरकारको नियत स्पष्ट छ, छिटोभन्दा छिटो कार्य सम्पादन, यो चाहिँ ऐनमा संशोधन गर्ने, छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने। खास गरी यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ शीघ्र संशोधन गरेर हामीले चाहिँ जुन बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ, यसले चाहिँ योसँग बजेट निर्माण र यसको कार्यान्वयनसँग गाँसिएका यावत विषयहरूलाई प्रभावकारी बनाउनका लागि यो चाहिँ संशोधन आवश्यक थियो। त्यही नियतले ल्याएको, यसमा अरू कुनै नियतको खोजी गरिरहनु पर्ने, अन्यथा नियतको खोजीका निम्ति मान्यज्यूहरू कतै चाहिँ कुदिरहनु पर्छ जस्तो मलाई लाग्दैन। सरकारको नियत स्पष्ट छ। अब रह्यो सवाल यसको विषयका सन्दर्भमा मान्यज्यूहरूले त्यस्तो धेरै टिप्पणी गर्नुभएको मैले पाइनँ। मूलत यसको प्रक्रियाका विषयमा चर्चा गर्नुभएको छ। प्रक्रियामा कुनै अन्यल अस्पष्टता छैन। वैधानिक प्रबन्धहरूलाई अनुसरण गरिएको छ। जहाँसम्म यो विषयमा बोल्ने कुरा छ, अध्यक्ष महोदय, म मन्त्रीको हैसियतमा सिफारिस गर्न चाहन्छु, वक्ता मान्यज्यूहरूलाई विषयमा प्रवेश गरेर यथेष्ट टिप्पणी गर्ने गरी, आलोचना गर्ने गरी समय उपलब्ध गराइदिनु होला। आगामी दिनहरूमा म अग्रिम रूपमा मेरो तर्फबाट सिफारिस गर्न चाहन्छु। समय भएन त्यस कारणले विरोध गर्न पाइएन भन्ने खालको त्यो स्थिति चाहिँ कम्तीमा मन्त्रीका हैसियतमा हामीले हाम्रा कानले सुन्न नपरोस्। र मलाई सँगसँगै के थाहा छ भनेदेखि यदि विषय थियो भनेदेखि 7 मिनटभित्र विरोध गर्नका निम्ति विषयहरू थिए भनेदेखि 7 मिनटभित्र विषयमा केन्द्रित भएर विरोध गर्न सकिन्थ्यो, आलोचना गर्न सकिन्थ्यो। खास विषयमा विरोध केन्द्रित भएन, यसको अर्थ के थियो भने विरोध गर्न पर्ने खालका, विरोध गर्न सकिने खालका, असहमति जनाउनु पर्ने खालका विषयहरू थिएनन् भन्ने कुरा नै यसले पुष्टि गर्दछ। अध्यक्ष महोदय, एउटा विषय मान्यज्यूहरूले उठाउनु भएको छ। उठाउनु के भएको छ भने यसले चाहिँ यो विधेयकले योजना आयोगलाई अपमानित गरेको छ, योजना आयोगको अधिकार कर्टेल गरेको छ, अर्थ मन्त्रालय योजना आयोगमाथि हावी हुन खोजेको छ, आदि आदि। म के कुरा स्पष्ट गर्न चाहन्छु भने कुनै पनि चिजले यहाँ प्रस्ताव गरिएको, यो अध्यादेशमा प्रस्ताव गरिएको कुनै पनि यो यसका प्रबन्धहरूले यो आरोपलाई पुष्टि गर्दैन। के छ भनेदेखि केही दुविधाहरू, केही अन्यलहरू थिए, त्यो अन्यलहरू दुविधाहरूलाई स्पष्ट गर्नु आवश्यक थियो। त्यो दुविधा अन्यललाई अन्त्य गरेर स्पष्टता कायम गर्ने काम जरुर यो अध्यादेशले गरेको छ, त्यो गर्नुपर्थ्यो। म यहाँहरूलाई के बताउन चाहन्छु भने बजेट निर्माणको विषय तपाईँ सबैलाई थाहा छ। बजेट निर्माण अर्थमन्त्रीले गर्छ, अर्थमन्त्रीले गर्छ, क्याबिनेटले पारित गर्छ र त्यो क्याबिनेटबाट पारित भएको त्यो चाहिँ बजेट सुरक्षा प्रबन्धभित्र आएर चाहिँ अर्थमन्त्रीले सदनको संयुक्त बैठक समक्ष प्रस्तुत गर्छ। त्यो यसरी अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने काममा अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा यो सर्वमान्य कुरा हो। देशले, दुनियाँले सबैले मानेको कुरा हो। हाम्रो संवैधानिक कानुनी व्यवस्था पनि त्यही हो। यहाँ के थियो भन्दाखेरि सिलिङ निर्धारणको विषयमा, बजेटको सिलिङ निर्धारणको विषयमा योजना आयोगले सिलिङ निर्धारण गर्ने त्यो खालको प्रबन्ध हिजो पनि थियो, त्यो प्रबन्ध अहिले पनि छ। हिजो के थियो भनेदेखि योजना आयोगले निर्धारण गरेको सिलिङ, बजेटको सिलिङ हिजो अर्थ मन्त्रालयले प्रस्तुत गर्ने भन्ने प्रबन्ध थिएन। यसपटक संसदीय चाहिँ अध्यादेशका माध्यमबाट योजना आयोगले निर्धारण गरेको सिलिङ अर्थमन्त्री समक्ष प्रस्तुत गर्ने भन्ने प्रबन्ध गरिएको छ। यसले के हुन्छ भने अर्थ मन्त्रालय र योजना आयोगको बीचमा राम्रो कोअर्डिनेसनमा बजेट निर्माण गर्न मद्दत गर्छ र यो कुनै अनुचित कुरा होइन।
यसो गरेर कुनै योजना आयोगको अधिकार कर्टेल भएको पनि छैन, कर्टेल गर्ने कुरा पनि होइन। त्यस कारणले विषयलाई ठिक ढङ्गले बुझौँ भन्ने मेरो मान्यज्यूसँग हार्दिक आग्रह छ। र यो फेरि हामीले यो पनि नसोचे हुन्छ कि योजना आयोगलाई भड्काउन सकिन्छ भनेर त्यो लागेको छ भने त्यो नसोच्दा पनि हुन्छ। हामी आफै पनि भड्किनु जरुरी छैन, सच्चाइ त्यस्तो होइन। यो चाहिँ यहाँ गरिएको प्रबन्धले म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु एकचोटि फेरि यो अध्यादेशलाई अब दोहोऱ्याएर हेरिदिनुहोस् कि त्यस्तो छैन। गरिएको के मात्रै हो भने योजना आयोग र अर्थ मन्त्रालयका बिचमा राम्रो कोअर्डिनेसनमा चाहिँ बजेट निर्माण होस्, त्यो मात्रै प्रबन्ध गरिएको छ। सिलिङ निर्धारण गरेपछि बजेट निर्माण गर्ने काममा लिड रोल निर्वाह गर्ने अर्थ मन्त्रालयलाई सिलिङका विषयमा अर्थ योजना आयोगले जानकारी दिन्छ, औपचारिक रूपले जानकारी दिन्छ र त्यो सिलिङभित्र रहेर योजना आयोग के अर्थ मन्त्रालयले बजेट निर्माणको प्रक्रिया अगाडि बढाउँछ। यो कहाँनिर बेठिक भयो, कहाँनिर योजना आयोगको अधिकार कर्टेल गरियो? यो चाहिँ यो मनोगत आग्रह जस्तो मलाई लाग्यो। मनोगत आग्रहबाट बाहिर निस्किनुपर्छ। विरोध गर्न पाइन्छ, तर विरोध तथ्यमा सत्यमा आधारित भयो भनेदेखि त्यसले सदनको समय राष्ट्रको प्रकारान्तरले राष्ट्रकै समय सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ। यसतर्फ मैले अलिकति ध्यान आकर्षण गराउन चाहेको। एउटा चाहिँ मैले अलिकति राख्न चाहेको कुरा के छ भने एकजना मान्य सदस्यले भन्नुभयो कि सभ्य तरिकाले बडो राम्रो। म चाहिँ उहाँको यो यति मात्रै भनाइलाई अनुसरण गर्न चाहन्छु। सभ्य तरिकाले सबैले सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ, मान्यज्यूहरूले सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ, मन्त्रीहरूले सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ आदि आदि। बडो राम्रो यो चाहिँ निष्कर्ष प्रस्तुत गर्नुभयो। तर अध्यक्ष महोदय, यो सभ्य तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने मान्य सदस्य स्वयंले कस्तो पदावली प्रयोग गर्नुभयो? के के तन्त्र भन्नुभयो? नेपालमा के तन्त्र छ अध्यक्ष महोदय? मैले बुझेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो बाहेक अर्को कुनै तन्त्र छैन। छ कुनै अर्को तन्त्र? के यहाँहरू कुनै एउटा व्यक्तिको तन्त्रको अधीनमा हुनुहुन्छ? यो राष्ट्रिय सभा जस्तो गरिमामय सभामा कुनै जिम्मेवार पदाधिकारीलाई सम्बोधन गरेर, इङ्गित गरेर, लक्षित गरेर, प्रधानमन्त्रीलाई लक्षित गरेर त्यस प्रकारको पदावली प्रयोग गर्नु मर्यादापूर्ण हो, इज्जतपूर्ण हो? यो चाहिँ सभ्य तरिका हो? यदि सभामुख महोदय, अध्यक्ष महोदय, मैले यो तरिका सभ्य तरिका भएन, यो त छाडातन्त्र भयो भनेदेखि के हुन्छ? यो छाडातन्त्र हो कि होइन? हाम्रो मुलुकमा लोकतन्त्र छ कि अर्को कुनै व्यक्तिको तन्त्र छ? यति पनि थाहा छैन हामीलाई। र म के स्पष्ट गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा कुनै के लिग कोर्टमा चाहिँ जस्तो दौडेर गएर बस्नुभएको हो, उफ्रेर गएर बस्नुभएको हो, बलजफ्ती गरेर बस्नुभएको हो? जनताले निर्वाचित गरेको प्रतिनिधि सभा र प्रतिनिधि सभाको बहुमतले त्यो जिम्मेवारीमा के निर्वाचित गरेपछि अहिले उहाँ मुलुकको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। प्रधानमन्त्रीको जिम्मेवारी जवाफदेहीपूर्ण ढङ्गले निर्वाह गर्नुभएको छ। देशमा चाहिँ आम नागरिकमा आशा र विश्वास भर्ने कोसिस गरिरहनु भएको छ र सङ्ग्रहित समस्याहरू विगतमा जुन प्रकारका समस्याहरू सङ्ग्रहित हुँदै आएका थिए ती एक एक समस्याहरूलाई समाधान गर्दै देशलाई उन्नति प्रगतितर्फ समृद्धितर्फ अगाडि लानका निम्ति निष्ठापूर्ण प्रयास गरिरहनु भएको छ। त्यस्तो नेतातर्फ, त्यस्तो प्रधानमन्त्रीतर्फ जनताले निर्वाचित गरेको प्रधानमन्त्री, तपाईँले मान्नुहोस्, यो तपाईँ स्वयंले पनि निर्वाचित गरेको प्रधानमन्त्री हो उहाँ, अनि त्यो प्रधानमन्त्रीका बारेमा लक्षित गरेर नाम नै लिएर यस प्रकारको पदावली प्रयोग गर्नु म भन्न चाहन्छु अध्यक्ष महोदय, यो असभ्य तरिका यही हो। यस्तो तरिकालाई सभ्य तरिका भनिँदैन। म आग्रह गर्न चाहन्छु, राष्ट्रिय सभा यो स्वभावैले सभामध्ये पनि बढ्ता मेच्योर सभा मानिन्छ, बढ्ता परिपक्व ढङ्गले प्रस्तुत हुने ठाउँ मानिन्छ, जिम्मेवारीपूर्वक प्रस्तुत हुने ठाउँ मानिन्छ। यस्तो सभामा यस्ता प्रकारका पदावलीहरूको प्रयोग नहोस् भनेर म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय। र यति कुरा भनिसकेपछि अध्यक्ष महोदय, यो चाहिँ ठिक छ, यसो तुकबन्दी मिलाउनु भएको छ, पानी जहाज चढ्यो कि कहाँ के गरे कि कसो गरे कि। म के भन्न चाहन्छु भने हामी सबैलाई थाहा छ नि, अध्यादेश आइसकेपछि कुन समयमा के काम गर्नुपर्छ, कति समयभित्र अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यसलाई पारित गर्नुपर्छ, कति दिनभित्र प्रतिस्थापन विधेयक आउनुपर्छ, कति समयमा प्रतिस्थापन विधेयक पारित हुनुपर्छ, भएन भने के हुन्छ, अध्यादेश पारित भएन भने के हुन्छ, अनि प्रतिस्थापन विधेयक आएन वा पारित भएन भने के हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छैन र। अनि त्यो विद्यमान कानुनी व्यवस्था, कानुनी सीमाहरू अथवा नियमावलीका सीमाहरूलाई अनुसरण गर्दै प्रस्तुत भइरहेको यो अध्यादेशका सन्दर्भमा यति दिनभित्र उति दिनभित्र भन्ने ढङ्गले टिप्पणी गर्नुको मैले कुनै अर्थ देख्दिनँ सभामुख महोदय। रह्यो सवाल भूमि सम्बन्धी अध्यादेशका विषयमा जुन खालको टिप्पणी मान्यज्यूहरूले गर्नुभएको छ, धेरै उत्साहित नहुनुहोस्। यहाँनिर त प्वाल पार्न सकिने भयो भन्न ठान्नु भएको छ भनेदेखि म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो भ्रम हुनेछ, यहाँको यो अपेक्षा भ्रममा परिणत हुनेछ। यस प्रकारको अपेक्षा नगर्नुहोस् कि यहाँनिरबाट अब प्वाल पार्न सकिन्छ। यो सरकारका सहयात्री दलहरूको बिचको आपसी सम्बन्धमा प्वाल पार्न सकिन्छ भन्ने आशा पलाएको छ भनेदेखि त्यो आशा व्यर्थ हुनेछ। त्यस प्रकारको आशा नगर्दा हुन्छ। म भन्न चाहन्छु, स्वाभाविक रूपमा भूमि सम्बन्धी अध्यादेशका सन्दर्भमा सरकारमा सहभागी भएका, सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा जरुर केही छलफल गर्नुपर्ने विषयहरू उपस्थित भएका छन्। यो सरकार लोकतन्त्रमा विश्वास गर्ने, आपसी छलफलमा विश्वास गर्ने, सहमतिमा विश्वास गर्ने राजनीतिक शक्तिहरूले बनेको सरकार भएका हुनाले हामीले सरकारमा सहभागी भएका, सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरूका बीचमा थप छलफल गर्नका निम्ति छलफलका क्रममा हुन सक्ला त्यो आवश्यकता अनुसार परिमार्जित पनि होला, परिष्कृत पनि होला। त्यस हिसाबले हामीले केही समय लिएका छौँ। स्वाभाविक रूपमा सरकारमा सहभागी भएका र सरकारलाई समर्थन गर्ने दलहरूका बीचको आपसी सहमतिमा यो विधेयक फेरि आउँछ। त्यति बेला फेरि व्यर्थै बोलेछु भनेर यहाँलाई ठान्ने स्थिति नआओस्। त्यस कारणले यस खालको अपेक्षा पनि नगर्दा हुन्छ भनेर म आग्रह गर्न चाहन्छु। र यो चाहिँ दिनको कुरा गर्नुभएको छ, रातको कुरा गर्नुभएको छ। अहिलेको दुनियाँ 24 घन्टामा 24 घन्टा काम गर्न सक्ने दुनियाँ हो। त्यस कारणले हामीलाई थाहा छैन के भनेदेखि सिफ्ट वर्किङ our सिफ्टमा चाहिँ काम गर्ने दुनियाँमा चलन छ। 8-8 घन्टामा काम गर्छन् मान्छेहरू, 3 सिफ्टमा काम गर्ने, 2 सिफ्टमा काम गर्ने त्यो खालको प्रचलन छ। अनि रातिमा काम गर्ने कति बेला काम गरेको राम्रो हुन्छ, दिउँसोमा कति कुन मुहुर्तमा कुन साइतमा मात्रै काम गर्ने। त्यस कारणले यो रातिको कुरा, दिउँसोको कुरा, यस्तो खालको सस्तो टिप्पणीतिर यत्रो चाहिँ सम्मानित सभाका मान्य सदस्यहरूले आफ्नो समय किन बर्बाद गर्ने, त्यतातिर नजाउँ भन्ने म आग्रह गर्छु। यिनै भनाइहरूको साथमा म अध्यक्ष महोदय के आग्रह गर्न चाहन्छु भने यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन यो चाहिँ ऐन 2076 लाई संशोधन गर्न बनेको यो अध्यादेश 2081 जुन छ, यसलाई चाहिँ यो सभाले पारित गर्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु, विश्वास पनि व्यक्त गर्न चाहन्छु। र यो अध्यादेशले स्वाभाविक रूपमा हामीले बजेट निर्माण र बजेट कार्यान्वयनका क्रममा जस्ता समस्याहरू हाम्रा सामनेमा सिर्जना भएका छन्, ती समस्याहरूलाई समाधान गर्नका निम्ति धेरै ठुलो मार्गदर्शन गर्दैछ। म यहाँलाई बताउन चाहन्छु, हामीले चालु आर्थिक वर्षको, म यसलाई धेरै त्यतातिर जान चाहिरहेको छैन, किनभने त्यो एक ढङ्गले भन्दाखेरि कहिलेकाहीँ पीडाहरूलाई सम्झिनुभन्दा बिर्सनु राम्रो हुन्छ। हामीले बिना अध्ययनका, बिना तयारीका 11,000 भन्दा बेसी योजनाहरू समावेश गरेका छौँ। त्यो योजना कुन ठाउँमा छ, कसरी छ भन्ने कुराको थाहा पनि छैन, त्यसले के आउटकम हुन्छ भन्ने कुराको कुनै जानकारी छैन। त्यस खालको कुरा छ। बजेटमा कैदीबन्दीको रासन, कर्मचारीको, सेना प्रहरीको चाहिँ तलब लगायतका अत्यावश्यक दायित्व, अनिवार्य दायित्व समेत पनि न्यून विनियोजन गरिएको छ। अघिल्लो वर्ष सम्पन्न भएको कामको भुक्तानी अघिल्लो वर्ष नदिएर त्यो चाहिँ दायित्व सिर्जना अर्बौँ अर्ब, करिब करिब 30-35 अर्बभन्दा बेसी अघिल्लो वर्षको दायित्व अहिले चुक्ता गर्नु परिरहेको अवस्था छ। यसरी बजेट निर्माण र बजेट कार्यान्वयनमा जुन प्रकारको एनार्किजम छ, यो एनार्किजमबाट फर्किएर अब अनुशासनतिर हामी अनुशासित नहुने हो भने अनुशासित ढङ्गले बजेट निर्माण गर्ने र निर्माण गरिएको बजेट कार्यान्वयन गर्ने कुराको एस्योरेन्स नगर्ने हो भने हामी वास्तवमा चाहिँ अब विकासका, समृद्धिका, समाजवादका सपनाहरू पुरा हुन सक्दैन। त्यस कारणले बजेटलाई अनुशासनतर्फ फर्काउन, बजेट निर्माण गर्दा ऱ्यासनलमा उभिएर निर्माण गर्न र निर्माण गरिएको बजेटको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नका लागि पनि यो वास्तवमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आवश्यक थियो र त्यो आवश्यकतालाई बोध गरिकन अध्यादेशका माध्यमबाट सरकारले यो चिज ल्याएको छ। मलाई विश्वास छ यो चाहिँ सम्मानित सभाले यो चाहिँ अध्यादेशलाई पारित गर्नेछ, यहाँहरूले पारित गर्नुहुनेछ। आलोचनामा विरोधमा मत जाहेर गर्नुहुने मान्य सदस्यज्यूहरूको पनि मेरो यो स्पष्टीकरणपछि उहाँहरू पनि कन्भिन्स हुनुभएको छ भन्ने म ठान्दछु। उहाँहरूको समेत विश्वासको मतको यो समर्थनका लागि म हार्दिक अनुरोध गर्दै यो अध्यादेश यस सभाबाट पारित गरिदिनु हुनका निम्ति सबै समक्ष अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।